सो मैले उहाँलाई पनि कति धेरै रिक्वेस्ट गरेँ होइन, दाइ मैले उहाँलाई सरी भनिसकेको छु होइन, अरू दुनियाँले भनोस् मतलब हुँदैन त्यो चिजमा, एटलिस्ट होइन हजुर त मेरो एकदमै नजिकको मान्छे हो, हजुरले भन्थ्यो भने मान्छेहरूले नभएको कुराहरू पनि कति धेरै ठुलो बनाइदिन्छ भनेर मैले उहाँलाई कति धेरै रिक्वेस्ट पनि गरेँ कि। अनि कस्तो भन्दाखेरि उहाँले जति आरोप लाउनु भएको थियो आफ्नो हस्बेन्डको बारेमा, उहाँहरू दुवैजना बसेर लाइभमा बसेर होइन उहाँहरू कति कन्भर्सेसन पनि भयो। त्यसपछि उहाँहरू दुवैजना त्यो चिजहरू मैले सुन्न सकिनँ भन्ने टाइपको रिजन दिनुभयो उहाँ दाइले चाहिँ। त्यही पनि मैले मेरो साइडबाट मलाई कस्तो फिल भइरहेको थियो होला, म एक्लो छु होइन त्यो ठाउँमा हुँदा हुँदा अब आफ्नो सबैभन्दा नजिकको मान्छेले गएर चाहिँ ती चिजहरू बोलिदिँदाखेरि अब त्यो फिलिङ्स कस्तो हुन्छ भन्ने कुरा त आफूलाई थाहा छ होइन। तर मैले आजसम्म मलाई थाहा छैन कि उहाँले किन ती चिजहरू गर्नुभयो भनेर। अनि अब म त उहाँसँग बोल्ने कुरै आएन, किनभने अघि त त्यत्रो सरी भन्दाखेरि यस्तो भन्दैछ होइन। तर पनि मैले उहाँलाई लेखेँ, कस्तो भन्दाखेरि बाहिर एउटा भित्र यस्तो हुनुहुँदो रहेछ र पो, बेउरा यस्तो रहेछ र पो त्यस्तो गराएर रहेछ भन्ने चाहिँ मलाई भयो। मैले त्यो चिजहरू चाहिँ उहाँलाई भनेँ होइन। उहाँलाई मैले के पनि लेखेको थिएँ भन्दाखेरि, किन मैले हजुरको हस्बेन्ड खुसी रहनुपर्छ र दिदी होइन, किनभने म आफै कमाउँछु नि त, म आफै कमाउँछु, सबै थोक गर्छु म, मलाई कसैको हस्बेन्ड चाहिरहने आवश्यक पनि छैन। इभन युएमा म आफै दुःखले स्ट्रगल गरिरहेको थिएँ। मैले यी चिजहरू उहाँलाई सेयर गर्दाखेरि उहाँलाई मेरो प्रत्येक, अब उहाँलाई कस्तो भयो भने उहाँलाई सिम्पेथी गेन गर्न इजी भयो उहाँलाई होइन। त्यसपछि उहाँले प्रत्येक मेरो मसँग बोलेको कन्भर्सेसनहरू राखिदिने गर्न स्टार्ट गर्नुभयो क्या उहाँले भोलिपल्टदेखि। म एउटै मात्र क्वेसन गर्न चाहन्छु होइन, म पनि भगवान् मान्छु हेर्नु, भगवान् मान्छु भन्दैमा बिहानै उठेर 3 घन्टा पूजा गर्ने मान्छे पनि त मान्छे मात्रै त धर्माती त हुँदैन होला होइन। नर्मली हामीले हाम्रो साइडबाट पनि त मन्दिरै गयौँ भने पनि त पर देखेको छ भने पनि हामी ढोग्छौँ, त्यो भनेको हामीले भगवानै त मानेको हो नि होइन। भगवान्को छेउमा छौँ भने झुट बोलिहाल्न डर लाग्छ। इभन म एउटा गणेशको लकेट लगाउँछु, मलाई पिरियड हुँदाखेरि म खोलेर राख्छु, म आफैलाई त्यस्तो फिल हुन्छ। जब एउटा चिज राख्दाखेरि भगवान्को भने होइन, एउटा वस्त्र लगाएर हजुरले होइन आफै त्यस्तो सांसारिक, हजुरको भाषा त मलाई बोल्न आउँदैन होइन, त्यो मोह त्यागिसकेको मान्छे भन्दै हजुरले आफूलाई प्रेजेन्ट गर्नुभयो। त्यस्तो मान्छेले होइन सबै कुरा जानिरहँदा हजुरले मलाई त्यो लेभलसम्म होइन गिराउन किन खोज्नुभयो? हुन त मसँग रिस पनि होला त्यो टाइममा। त्यसपछि हजुरको हस्बेन्डसँग हजुरको रेगुलर कन्ट्याक्ट भइरहेको थियो, किनभने मैले उहाँलाई रिजन सोद्धाखेरि उहाँले मलाई एउटै रिजन दिएर जानुभयो मात्रै, मलाई बाँच्नु थियो र मलाई तिमी गुमाउनु थिएन, र मलाई यो दुईवटा चिज मलाई उहाँले दिएको रिजन अब यो टाइम मलाई पचिरहेको थिएन। सो म उहाँबाट ब्याक भइसकेको थिएँ। र अब यस्तो कन्डिसन आयो कि यो यस्तो भाइरल भयो कि होइन, हुन्छ हुन त धेरैजनाको होइन, यो न्युज पेपरमा पनि आयो कि, यो न्युज पेपरमा पनि आयो, न्युज पेपरमा छाप्ने उहीँ दाईको साथी हुनुहुन्थ्यो होइन। पछिबाट कति चिजहरू हामीले हटाउन पनि लगायौँ नि त, एकजना दिदीले धेरै सपोर्ट गर्नुभयो त्यो चिजमा। र कस्तो भन्दाखेरि अब भोलिपल्टदेखि साथी नै पनि सुरु भइदियो। अधिकांशले देख्नु भएको छ 24 घन्टा लाइभमा बसेर होइन, 24 घन्टा लाइभमा बसेर उहाँले मेरो बारेमा यति, इफ हजुरको हस्बेन्डबाट धोका भएको हो भने साँच्ची भन्नुपर्दा सबैभन्दा सुरुमा हजुरले आफ्नो हस्बेन्डको चरित्र हत्या गर्ने होइन, उहाँको गर्ने हो कि। किनभने मैले त मेरो पार्टको स्टोरी हजुरलाई सुनाएर मैले सरी भनिसकेको थिएँ नि। बार बार हजुर लाइभमा पनि बोलाउनुहुन्थ्यो मलाई, लु सरी पनि भन्नु, कतिचोटि भन्ने हो र एउटै। त्यसपछि लाइफमा होइन त्यो 2 दिन 3 दिन यस्तो चिजहरू भइसकिसकेपछि यस्तो टर्न भयो कि मैले त्यो व्यक्तिको नाम खोजी पनि मैले गरिनँ होइन, त्यो नाम खोजी पनि मैले गर्न पनि चाहिनँ कि को थियो भनेर। उहाँ एकजना लेडिजले मलाई मेसेज गर्नुभयो, बहिनी मलाई तिमीसँग कुरा गर्नु छ भनेर। मैले हेरेँ, नाम देखेँ होइन, यस्तो प्रोफाइल हेरेँ होइन। प्रोफाइल हेरिसकेपछि मैले काहीँ न काहीँ गेस गरेँ, मैले उहाँलाई रेस्पोन्स गरेँ। रेस्पोन्स गरिसकेपछि उहाँसँग मैले मेसेन्जरमा कुरा गरेँ। उहाँसँग मेसेन्जरमा कुरा गरेँ। मेसेन्जरमा कुरा गरिसकेपछि उहाँले मेरो लाइभ हेरिरहनु हुँदो रहेछ। अनि मैले उहाँलाई के भनेँ भने एटलिस्ट उहाँको पार्ट सकिसकेको थियो होइन। मैले उहाँलाई त्यति धेरै सोध्न केही पनि चाहिनँ, म त्यस्तो सिचुएसनमा पनि थिइनँ त्यो टाइममा। बाहिर जति हाँसेर देखाए पनि कस्तोसम्म भएको थियो भन्ने कुरा त म आफूलाई थाहा छ नि त। अनि त्यसपछि लाइभमा उहाँले के भन्नुभयो भने तिमी मेरो लाइभमा आऊ होइन, लाइभमा आइसकेपछि सरी भनिदेऊ, जे हो त्यो भनिदेऊ, मान्छेले नि त्यो गरिसकेपछि मान्छे अलिक पब्लिक अलि रिसाउन कम हुन्छ भनेर उहीँ दाइले आइडिया दिनुभयो। उहाँले नै मलाई लाइभमा बोलाउनु भयो, उहाँ र उहाँको बुढीले नै मलाई लाइभमा बोलाउनु भयो। हेर्नु है, गरिसकेपछि मैले आफ्नो साइडबाट मेरो कुरा राखेँ, तर जे थियो मैले त्यही कुरा राखेँ होइन। र मलाई उहाँहरूको प्लानिङ पनि थाहा थिएन, केही पनि थाहा थिएन। भोलिपल्टदेखि बुढी पनि स्टार्ट गर्नुभयो, हुनुभएछ साथीहरू पनि। अब त्यो जसलाई मैले मेरो दुःख सुनाउँछु भन्थेँ होइन, त्यही साथी पनि सुरु भइदिएछ। मलाई कस्तो भयो होला, कोही छैन होइन, जो भनेर आएको थिएँ उसको पनि यो भयो, साथी पनि। अघि पनि मैले मेन्सन गरेको थिएँ हजुरलाई फर्स्टमा होइन, विगतमा भोगेको चिजहरू आफूले कति धेरै गाह्रो चिज दिनहरू बिताएको चिजहरू आफूले एक्सप्लेन गरिरहँदाखेरि अलिक कमजोर पनि हुन्छ होइन, त्यसको लागि I'm extremely so sorry. So कस्तो भयो भन्दाखेरि सबैले मन दुखाउँदा साथीलाई सुनाइन्थ्यो होइन, साथीले नै मन दुखाउँदा मसँग त अप्सनै भएन कि कसलाई सेयर गर्ने है, यस्तो धेरै गाह्रो भयो। अब त मलाई झन् हुँदा हुँदै अब घरमा यस्तो सिचुएसन भइदियो मेरो फ्यामिलीमा, मम्मीको सिचुएसन देख्यो त्यही, अब बच्चासँग बोल्नु पनि बन्द भयो होइन, बच्चासँग बोल्नु पनि बन्द भयो। र 2-3 दिनपछि उहाँहरूले केसम्म गर्नुभयो भने मेरो एक्स हस्बेन्डलाई उहाँहरूले फोन गरेर मेसेज गरेर उहाँले यस्तो यस्तो भएको छ, उहाँ म्यामले पनि सबैजना मिलेर तपाईँ आएर बोलिदिनु। र उहाँले एउटै चिज भन्नुभयो, होला हिजो हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी छुट्यौँ, हिजो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले विवाह पनि गरेका थियौँ, छुट्यौँ पनि। तर उहाँले के भन्नुभयो भन्दाखेरि उहाँसँग बोल्ने बाटो पनि थियो त्यो टाइममा, चाहनु भएको भए होइन। तर उहाँले एउटा आन्सर दिनुभयो, उहाँले मलाई पछिबाट स्क्रिनसट पठाउनु भएको थियो कि यो यो मान्छेहरूले चाहिँ तिम्रो बारेमा मलाई इन्क्वायरी गर्दैछ, मलाई बोलिदिनु भन्दैछ है भनेर मलाई उहाँले पठाउनु भएको थियो। म उसको बारेमा बोल्नै चाहदिनँ, किनभने हामी सेपरेट भएर बसिसकेपछि उसको आफ्नो लाइफ आफ्नो तरिकाले चलाउन पाउने उसको राइट छ। एउटा कागजी रूपमा मात्रै हाम्रो सम्बन्ध हो, त्यो सम्बन्धलाई मैले त्यति धेरै मान्यता दिँदैन होइन, किनभने साइन गरिसकेपछि सकिने सम्बन्ध हो। त्यो भएको कारणले चाहिँ बहिनी हिजो तिमी राम्रो साथी थियौ, आज योसम्म पनि तिमीले उसलाई नगर भनेर उहाँले भनिदिनु भयो। र उहाँ तर पनि उहाँहरू एकदम लागि पर्नुभएको थियो कि केही बोलिदियोस् भनेर। किन गर्नुभयो मलाई थाहा छैन त्यो चिज